एकछिन यहाँ केटाहरूलाई प्राङ्क गर्छु होइन, सबैजनाले हेर्नु होला।
नमस्ते, मेरो नाम दिनेश परियार, लेकबेसी गरिब छ, गरिब छ।
जतिसुकै दुःख देखाउने नभए रुए यस्तो गर्ने पनि भयो है।
अच्छा।
सँगै सबैजनालाई नमस्ते।
नमस्ते।
काटेर बनाउँछु कि म एडिट गर्ने बेला। दाँतहरू लेख तिम्रो कतिवटा?
तिनटा।
तिनवटा। दाँत दुख्यो होइन? के भन्छस् भन्न?
सो गाइज, नमस्कार, मेरो नाम दिनेश परियार। यहाँ बिउडार खाल्टामा बनाइरहेको बल र नेट दिनु होला, सबैलाई धन्यवाद छ।
अल राइट एभ्रिवान, फेरि पनि स्वागत छ एउटा नेक्स्ट भिडियोमा। अनि धेरै दिनपछि चाहिँ आज चाहिँ मैले भ्लग ल्याएर आउँदैछु। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि यस्तै छ गाउँघरतिर अब यस्तै छ कामकाजहरू पनि। डेली भ्लग अपलोड पनि गर्न पाएको छैन, घरमै वाइफाई छ तर पनि यस्तो हुने रहेछ। घरमा आएपछि आफूलाई पनि कस्तो पछुतो पनि लागिरहेको छ। जे होस् माया देखाइदिनु होला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ मेरो चाहिँ साइकल यता पनि राखेको छ। अनि फुलहरू पनि देख्न सक्नुहुन्छ। आमामा के साह्रो रातो रातो फुल भने। अनि यतापट्टि पनि देख्न सक्नुहुन्छ। आमा जे होस् हाम्रो घरमा चाहिँ फुल चाहिँ बब्बाल फुलेछ है। हुन त यो फुलको चाहिँ यस्तो बबाल सिजन हो नि अहिले, यता सक्नुहुन्छ ठ्वाक्क परेको छ कि एउटा सेल्फी चाहिँ लिनुपर्छ है यहाँ चाहिँ। ल ए यो हाम्रो घरको अर्ग्यानिक फुल होइन, घर वरिपरि छ। अनि यो चाहिँ अब कति कुन सिजनमा फुल्ने हो यो चाहिँ। अनि यतापट्टि पनि सानो छ यो खाले फुल। अब चाहिँ धेरै दिन भएको छ होइन गाउँघरतिर घाँस नकाटेको। अब आएबाट मैले चाहिँ टाउकोमा भारी बोकेर घाँस काटेको छैन कि, अनि त्यही भएर अब चाहिँ ठुलै मानको ठुलै रुखमा चढेर ठुलै मानको भारी ल्याउनु पर्ला जस्तो सोचिरहेको छु। आज चाहिँ गाउँ पनि हरियो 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 भइसकेको छ। अब केही दिन बढीमा एक हप्तामा पुरै काट्ने हुन्छ यो गाउँहरू चाहिँ। तोरी लगाएको थियौँ, जे होस् बिहान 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 गरेर भ्याइसकेको छ काटेर। यस्तो झ्याउ हुन्छ यो गाउँ काट्ने। फेरि हेर्नु यसको यो टुँडा हुन्छ कि, टुँडा भन्छ नि यस्तो टुँडा। यो टुँडाहरूले चाहिँ पुरै काटेर बिजाउँछ कि कपडाहरूमा छिरेर यस्तो झ्याउ हुन्छ नि यो टुँडा चाहिँ। अनि यतापट्टि चाहिँ हाम्रो रामजाली पुस्याइहरूको चाहिँ क्या दामी बाहा, लसुन प्याज गोपी, यता चाहिँ मकै पनि ठुल्ठुलो भइसकेको छ। अनि जे होस् अब हामीले पनि यहाँ गाउँ काट्यौँ भने चाहिँ हामीले छिटो छिटो मकै पनि लाउने सुरु गरिहाल्छौँ। अनि यता पनि देख्न सक्नुहुन्छ जे होस् गाउँघरतिरको अर्ग्यानिक खेतीबाली भनेको यी नै हुन्। मकै पनि भइरहेको छ यहाँदेखि गाउँहरू। धेरै मान्छेहरूले चाहिँ फोन गरेर भन्नुभएको थियो क्या, किन हो आजभोलि कता हराएको, भ्लग सलग त आउँदैन त भन्ने कुरा गर्नुभएको थियो। हराएको भन्दा पनि कस्तो के यस्तो हुने रहेछ, घर आएपछि मलाई बल्ल थाहा भयो क्या है। भ्लग बनाउने मनै नलाग्ने भने आज म प्लानिङ गरेको छु भ्लग बनाउने भोलि भनेर फेरि भोलि फेरि त्यस्तै भोलि गर्छु भोलि गर्छु भन्दा भन्दा भ्लग चाहिँ त्यस्तो आम्मा म त आफैलाई देखेर दङ्गै परेँ आज होइन। अनि त्यही हो, अब चाहिँ ल्याउने कोसिस गर्नेछु। अनि भोलिबाट चाहिँ काममा पनि जाँदैछु। मेरो अर्ग्यानिक काम चाहिँ मैले के पेसा गर्छु त्यो पनि देखाउँदैछु भोलि उता गएर, सबजनाले हेर्दै गर्नु होला। चाहिँ यो अगाडि देखिरहेको देख्न सक्नुहुन्छ रुख, यो रुखमा चाहिँ अब घाँस झार्नु पऱ्यो, सालको रुख हो तर गोरुहरूले I hope खान्छ होला जस्तो लागिरहेको छ। ट्याक्क हेडमाउन्ट लाएर चढ्दिउँ है त यत्रो मानको रुखमा। आमामामा यहाँबाट यस्तो सुरिलो छ कि त्यहाँ पुग्दासम्म। Let's see के कस्तो हुन्छ आज। कन्टेन्ट चाहिँ नबनोस्, कन्टेन्ट चाहिँ नबनोस् होइन, कन्टेन्टको लागि जिउने होइन। आइट यस्तै चढ्छौँ कि हामी चाहिँ, टक्क खुट्टा राख्ने, आइट यस्तो गर्ने। कन्टेन्ट चाहिँ नबनोस् पहिलो कुरो। आइट Daniel you can do it. आइट आइट ल ल यहाँसम्म आइयो। अब चाहिँ यस्तै च्याट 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 यसरी काटिदिउँ। हट माथि पनि अझै माथिसम्म छ। हट जे होस् भ्लग बनाउँदै घाँस काट्न चाहिँ जाँगर लाग्ने रहेछ, न त लाग्दैन थियो। ओइ माकुरी माथि त के हो यस्तो गिटार जस्तो हुने रहेछ यहाँ त। ल जुमै त माथितिर। सो अहिले चाहिँ यहाँ यस्तो कप्चेरामा ओए माकुरी हट आमा यस्तो गाह्रो हुन्छ है। च्याट्ट काट्ने, च्याट्ट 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 च्याट च्याट च्याट, बल्ल मजा लाग्नुहुन्छ क्या हेर्नेलाई पनि यसरी झ्याप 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 काटेपछि होइन। ल कुम्फुसी यस्तो गरेर क्या हट टक्क यता काटौँ। बाबा रिसाउने कि यस्तो काट्दाखेरि। हट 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 क्यामेरा चाहिँ नखसोस्। पहिलो कुरो चाहिँ यो मेरो अहिले चाहिँ टक्क पुरै म रुखको टुप्पामा छु। धेरै माथि गयो भने चाहिँ रुख चाहिँ भाँच्चेला। अनि हाम्रो गाउँको देख्न सक्नुहुन्छ सिन, आमा यस्तो तरिकाको छ होइन, क्या बवाल देखिने रहेछ यताबाट चाहिँ। अनि यता पारी देखेको चाहिँ देख्न सक्नुहुन्छ पुरै चौरासे गाउँ। अनि यो चाहिँ के भन्छ, एक्ले गाउँ होइन यो, एक्ले गाउँ होइन यो तपाईँहरूतिर, एक्ले गाउँ होइन यो तपाईँहरूतिर भनेको के, एक्ले गाउँ होइन तपाईँहरू घरतिर? कुन गाउँ हो तपाईँहरू घरतिर? राताडी हो? हो ल। सो अब चाहिँ आँसी यसरी यस्तो खसालौँ। ए भाँचिन्छ क्या, ओइ झन् खुट्टाले पछाडिको बेडले टेक्ने फालेको झन् भाँच्चेला जस्तो अरे पछि। सो अब चाहिँ झर्दिउँ बिस्तारै। आमा ओ तल अघि पुग्नु पनि पर्ने त, यस्तो खतरा रुखमा आएर म घाँस झार्ने सफल भएँ। ओ धन्न कन्टेन्ट चाहिँ बनेन आज, जे होस् जोक गरेको है साथीभाइहरू। ल अलि तल आएँ म चाहिँ भन्दा भन्दा क्यामेरा हिट भएर रोक्यो कि। त्यही हो कि अब गाउँतिरैबाट जानुहुन्छ होइन धेरै जस्तो, सहरतिरको मान्छेहरू पनि अब सबै सहरमै बस्नुहुन्छ भन्ने पनि छैन। भिडियो हेर्नु भएको मान्छेहरू गाउँतिरबाट कोही पढ्न काम गर्न पनि जानुहुन्छ, सबैजनाले यस्तै घाँस दाउरा काट्नुहुन्छ होइन। त्यही भएर पनि यस्तै अब पराई बाहिर विदेश गएको मान्छेहरूले चाहिँ गाउँतिरको कसले बनाउला भ्लग, मलाई त्यस्तै हुन्थ्यो कि, त्यही भएर चाहिँ मैले गाउँतिरको भ्लग बनाएको होइन। हात खुट्टा त भाँचेला जस्तो भयो। सो अब चाहिँ घाँस सिमल्दिउँ गच्चा गच टक्क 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 गर्ने। अनि यो ठुल्ठुलो डाला मुङ्रा भएकोलाई यसरी च्याट्ट काटेर फालिदिने। अनि यहाँ चाहिँ आधा पनि भइसकेको छ, एक भारी पनि छिटै हुन्छ होला। अब देख्न सक्नुहुन्छ किमु चाहिँ यस्तो लटरम्मै पाएको छ होइन। अनि यो चाहिँ यस्तो मिठो हुन्छ कि के भन्नु, चुकिलो चुकिलो चुकिलो, बेस्ट के बेस्ट। पखालेर खास खाने त किराकिरी हुन सक्थ्यो, के गर्ने पहिला पहिला त मुखै रातै हुने यस्तो हुन्छ यसको, फेरि यस्तो हुन्छ, यसको झोल चाहिँ रातो आउँछ, यो यस्तो हुन्छ, हातमा यस्तै लाग्छ होइन, पुरै मुखैभरि के दिशा नै कालो आउँथ्यो कि किमु खाइ खाइ, त्यसरी खाइन्थ्यो बच्चा बच्चीमा पुरा टिप्पनमा हालेर स्कुल लगिन्थ्यो क्या। सो अल राइट एभ्री one, अहिले चाहिँ यहाँ भारी बोकेर हिँड्न लगाएको होइन। आमामा ए गोरु गोरु हुने रहेछ सालको गाई, सालको भारी त गोरुको हुने रहेछ है। अब चाहिँ घर पनि पर छ। आमामा गाउँ ए यस्तै छ गाउँघरतिरको भ्लग होइन। सबैजनाले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने गचक्कै छिटो गरेर दबाइदिनु होला। अनि जतिजनाले सब्सक्राइब पनि गर्नुभएको छ, 41 सब्सक्राइब अनसब्सक्राइब अनि फेरि सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि धेरै भिडियो रेगुलर मैले हालेको छैन नि त, त्यही भएर हजुरहरूको मोबाइलमा चाहिँ बेल आइकन नोटिफिकेसन हुन्छ नि, नोटिफिकेसन आउनु पनि बन्द भएको होला। त्यही भएर चाहिँ एकताल सबैजनाले अनसब्सक्राइब फेरि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। खान्छ कि नै? ल खान्न कि आयो गोरुहरूले त, वास्तै गर्दैन त। ल खाए खा। मेहनत गरेर ल्यायो, त्यत्रो टुप्पामा गएर काटेर ल्यायो, तर गोरुले चाहिँ घाँस खाएन राम्रोसँग। सुँग्या ल्याम ल्याम सुँग्या घोस्रा घोस्रा गरेर खान गोरु, त्यही भएर दुब्ला त दुब्ला। सालको घाँस पनि खान्न के, सालको घाँस पनि खान्न के, यस्तो छ भन्नेहरू के। एभ्रिवान, अब चाहिँ भलिबल खेल्नलाई जान लागेको हामी चाहिँ। अनि यहाँ चाहिँ नेट सेट बोको, तिमीले एउटा ब्याटल हानिदियो न छोटो मिठो ल, सबजनाले पाले पालो है।
ल छि गन्नायो होइन के अनि होइन है
आकाशमा चिलबुमे बनाना, आकाशमा चिलबुमे बनाना, सक्छ भने I love you भन न।
सक्छौ भने I love you
वाह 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 वाह, खतरा भन्यो ल, खतरा खतरा।
ठिकै
ल तिम्रो पालो ल।
इन्टिमिटी शक्तिमान मुसल खा भिटामिन भिटामिनको छोरो मेरो छोरो भो मेरो छोरो भो।
अब म चाहिँ
यिनीहरूले चाहिँ खतरा। ल तिमीले फेरि भन्दै हुन्छ ल, खरायो।
मुसाले खायो भिटामिन भिटामिनको पको मेरो
यिनको नाम अबबाट खरायो, खरायो यिनको नाम खरायो भाइ। ल
फिल्टरमा पानी छ, फिल्टरमा पानी छ, अर्को त पेटैमा नानी छ।
वा पेटमा नानी भएको मान्छे।
अब मेरो पालो, अब मेरो पालो।
ल ल अब विवेकको पालो है ल।
भिटामिनको पोको ए अनि मुसाले खाए भिटामिनको पोको, तिखेको छोरा बोको, मलाई मन पर्छ कोका कोला पेप्सी, तिखेको बुढी हावा मेरो बुढी सेक्सी, अनि तिखेले चलाउँछन् लाउँछन् आफ्नो बुढीको म्याक्सी,
वा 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 कठै भ्याइयो ल।
लाउँछन् आफ्नो बुढीको ट्याक्सी।
बिचरा तिखे बाबु रोए बिचरा, हेर त रोए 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 रोए, हेर आँखाबाट आँसु निस्क्यो, रोए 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 रोए, अब रोए, हेर त अब रोए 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 रोए, अबि साँच्ची रोए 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 रोए, हेर त हेर खै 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 ल अबि रोए रोए रोए।
रुना रुना
सो अब चाहिँ केटाकेटीहरूसँग रोनाल्डो भन्छ। सो अब चाहिँ जाउँ होइन, भलिबल खेल्न जाऊँ ल। हिँड ल हिँड सबैजना। को को जाने? तिमी पनि जाने हो? अनि यहाँ चाहिँ हाम्रो प्यारे प्यारे सटर छ। प्यारे तेरो नाम के अरे?
जाके त
तेरो नाम के हो भनेको के?
टिना
दिनेश।
टिना
मेगा सिरिपुरी खाएर यत्रो गराहा। अनि यता के गरे यसको नाम काले अरे, साले। यही कहाँ त गरे यसको त आइज जानु तर्साइस आज होइन बेसैमरी। सन्तोष भाइलाई चाहिँ यस्तो गाली गरेको थियो कि, त्यही भएर हामीले प्राङ गर्ने भन्थ्यौँ, भाग्यो त्यो त डराएर तल पुग्यो। ल लेक बेसीको प्लेयरहरू आए। तिम्रो नाम के हो भनिदेऊ न त?
मेरो नाम शैलेश।
शैलेश। अनि यसको नाम चाहिँ काले हो। के छ त खरायो भाइ?
ठिक छ तपाईँको
यता हेरिदेऊ न, यता यता खरायो भाइ। तिम्रो नाम के हो अरे?
सन्देश भाइ?
होइन कि मैले राखिदिएको नाम के अरे?
खरा भाइ
कस्तो राम्रो छ कि छैन?
अन्त छ।
राम्रो छ। खरायो त खरायो, बिरालो कति राम्रो नाम हो होइन? ल एकताले हामी बस्दिनँ त खरायो। अनि एउटा परिचय देऊ न त, कति क्लासमा पढ्छौ के हो भनेर परिचय देऊ न त। यता हेरेर यता क्यामेरामा हेरेर।
म चाहिँ 2 क्लासमा पढ्छु।
अँ
यो परीक्षामा चाहिँ म फेल हुन्छ कि पास हुन्छु थाहा छैन।
अँ अँ
एउटा विषयमा फेल होला, अरूमा पास होला है।
अँ वाह खरायो भाइले नि खतरा दिन लाग्यो त के हो भला खतरा बनाउँछ या खरायो तिमीले?
साथीहरू मैले भनिदिएको छु, थाहा छैन।
थाहा छैन? ल बल खेल्छ कि नै खरायो तिमी?
खेल्ने त खेल्छु, सानो नेटमा खेल्छु।
अँ सानो नेटमा खेल्छौ। ल आज चाहिँ खरायो भाइ भलिबल खेलेको देखाउने छु होइन। जाम खरायो ल होइन। हामी हाम्रो साहिल फुपू घरमा आएको। साहिल फुपू, साहिल फुपू, ए साहिल फुपू कोही छैनन् कि हाम्रो साहिल फुपू घर देख्न सक्नुहुन्छ। अनि यता चाहिँ गोठहरू छ, भैँसी गाई गोरु सबै भेटिन्छ। मेवाको बुट्टा, आँपको बुट्टा, यता किमु आँप बुट्टा आमा टक्क परेको छ होइन। जे होस् गाउँघरको घर, गाउँघरतिरको घर भनेको चाहिँ यस्तो सिम्पल सादा देख्न सक्नुहुन्छ। यस्तो मजाको छ कि पुरा पुरा आउँदी डोरीहरू छ होइन। टक्क कलर रातो कलर, माथि सेतो कलर माटोको। ल जाउँ होइन केटा हो, खेल्ने त होइन, गच्काइदिने।
जाम जाम न खेल्ने
अनि हाम्रो भिटेन सर के छ त? जे होस् भिटेन के भन्छ अरे, ऱ्याप चाहिँ खतरनाक थियो है साँच्चै। हाम्रो भिटेन सरको मैले ऱ्याप पनि हालेको थिएँ होइन। एकतालि एउटा छोटो ऱ्याप हानिदिनँ, छोटो के, छोटो मिठो के।
नै के लाज लाग्छ यार।
अनि घाँटीको एउटा ट्याटु देखाइदिनु न।
अलि राम्रो कपडा सपडा लगाएर आउनुपर्छ कि उ गर्ने भिडियो गराउने, यो चाहिँ नहाल्ने।
ठिक छ ठिक छ ठिक छ होइन। फाइटर नाम छ। ल किन नहाल्ने के हुन्छ, भलक त भइहाल्यो। ल हेर्नु फेरि फाइट भनिदिन्छ कि फेरि।
थट त्यस्तो नगर्ने होइन क्या।
ल खरायो।
हेर्नुहोस् पैसा, हामीले नक्कल पैसा, यसको हामीले चटपटे खाने हो।
अँ अँ
हामी जाँदैछौँ भ्युदार पैसाबाजी खेल्ने बल, भलिबल।
अँ अँ हो यो पैसा हाल्ने होइन। वाह कति कति खै
1200 1200
1200 छ सबै गरेर खै गन न गन एकतालि।
500 600 700 800 900 यो 1000 1100 1200।
अँ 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 वाक्क 1200 खरायो धनी भएछन्। ल खरायो धनी। अनि खरायो यो पैसा कहाँको भनिदेऊ न त।
यो इन्डियाको
इन्डियाको।
नभन्न भनिहाल्यो थाहा पायो, थाहा पायो, पहिल्यै थाहा पाएको थियो।
बल पहिले फालेको न।
ल ठिक छ। ल हाम्रो यता प्यारे भाइ पनि आयो, बहुत डरा है यो। आइज कि आइज, आइज के आइज के आइज के, नडरा, केही गर्दैन। केही गर्छ र सन्तोष? केही गर्दैन सना, हेर केही गर्दैन कि आइज के।
ड्राम दिएको क्या अङ्कल, ड्राम दिएको।
आमा मेवा त यहाँ पनि पाकेको रहेछ त, आँखा नलगाउने। ल यता चाहिँ देख्न सक्नुहुन्छ भैँसी गोरु। आमा बहिनीले र फुपूले जे होस् पालिरहनु भएको छ होइन।
मेवा
सो अब चाहिँ एकछिन यहाँ केटाहरूलाई अब यस्तै प्राङ्क गर्छु होइन, सबैजनाले हेर्नु होला। अनि पछि हामीले चाहिँ नगरपालिकामा बल माग्यो भने दुःख देखाउने त्यस्तो खाले भिडियो बनाउँछौँ होइन। ल आउन केटा हो, एकछिन यस्तो टक्क नगरपालिकालाई भनौँ कि सबैजनाले बल सल मागौँ होइन, है त। सो अब एकछिनपछि हामी यहाँ चाहिँ अब टक्क सबजनाले यस्तो हो रे, यहाँ आउन, सबजनाले दुःख देखाउने है, दुःख दुःख सुनियोस् किन दुःख देखाउने टक्क हामी चाहिँ यस्तो यस्तो फिल्डमा आएर खेल्छौँ। हो हो त्यस्तै
हामीलाई चाहिँ यस्तो गाह्रो भएको छ
हामी बहुत दुःख गरेर खेल्छौँ।
हामीलाई बल र नेट चाहिदिनु, हामी बहुत गरिब छौँ।
अनि बेसी एउटा
हामीलाई मम्मी बाबाले 5-10 रुपियाँ खेल्न दिन्न, त्यसै खेल्ने पर्छ नक्कली पैसाले।
हो त्यस्तो भन अहिले है। त्यही त न सबले अलि एक शब्द भन्नुपर्छ क्या, पहिला म बोल्छु यता सुन। सबजना जतिसुकै दुःख देखाउने नभए रो यस्तो गर्ने पनि भयो है, रो यस्तो गर्ने। ल ल सबैजना नमस्ते।
भन्नु न, भन्नु।
नमस्ते नमस्ते।
नमस्ते।
अलि यता राम्रोसँग बस्छ न, अनुशासन भएर बस, कस्तो यता फर्केर बस्न अनुशासन। ल देखेन यहाँ बस्छ, यहाँ बस्छ सामेल त कस्तो के लाज मान्ने। ल ल ल चुप ल। सबैजनालाई नमस्ते। अनि सँगै
नमस्ते
त्यति भन्ने भनेको त।
ल सँगै ल सबैजनालाई नमस्ते।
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 नमस्ते। अनि मेरो नाम चाहिँ दानियल हो। अनि हामी चाहिँ लेकबेसी नगरपालिकाको रातटारी घरबाट हामी चाहिँ भिउदार खाल्टा भन्ने ठाउँमा बल खेल्न आएको छौँ। अनि हाम्रो चाहिँ अब त्यस्तै छ, हामी गाउँले हो।
भन्नु
ए बस्नु बस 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 बस्नु एकछिन। ल ल बस बस्नु शैलेश, त बस, यिनीहरू बस्दैन त आइज न, बस आइज न, अलि नजिक आइज न शैलेश, अलि यहाँ आइज न, यहाँ आइज न।
भनौँ न झिझिर
बस्ने भए अङ्कल बस्छु मलाई पो झ्याउ लाग्छ यस्तो यस्तो पाएन यस्तोमा अर्कै लाग्छ कि अङ्कल।
ल त्यही त बस्दैन, यहाँ आएर बस के, आइज न, आइज न, कस्तो अर्कै रहेछ र। ल ल नहाँस न। हामी चाहिँ अब त्यही हो, हामी अब दुःख गरेर बल खेल्न आउँछौँ। अस्ति पनि यहाँ बल बल बनायौँ। सामेल यहाँ आइज न,
छोडिदिनु लाज लाग्छ अरे।
यहाँ आइज न एकछिन छिटो, कस्तो भने पनि नमानेको के। ल ल सबैजना नमस्ते भने फेरि सबैजनालाई नमस्ते।
नमस्ते।
अनि हामी चाहिँ लेकबेसी नगरपालिकाको रातटारी गाउँको हामी युवाहरू हो। अनि हामी चाहिँ भलिबल गेमको लभरहरू, हामी चाहिँ भलिबल खेल्नलाई देख्न सक्नुहुन्छ यहाँ खाल्टामा। अस्ति हामीले यस्तो दामी बनाएर नेट सेट खेल्ने सफल भएको छौँ। काटेर बनाउँछु कि म एडिट गर्ने बेला।
कोहीले हेऱ्यो भने त लाग्छ नि।
ओके ल ल ल ल। हामी चाहिँ अनि त्यही बलसल बनाएर हामी चाहिँ सबै व्यवस्था गरेर खेल्न आइपुग्यौँ। अनि हाम्रो नगरपालिकालाई चाहिँ के भन्न चाहन्छ भनेपछि प्लिज हामीलाई चाहिँ एउटा नेट र बल दिनु होला। हामी चाहिँ यस्तो मेहनत गरेर खेल्छौँ, गाउँको मान्छे हामी चाहिँ धेरै अब पैसा कमाएर ल्याएर अब किन्ने औकात पनि हुन्न, अनि। भन त तैँले नमस्ते
नमस्ते, हामीलाई बल र नेट एउटा जताबाट पनि जुटाइदिनु होला यति नै। नमस्ते, हामीलाई बल र नेट एउटा जताबाट पनि जुटाइदिनु होला यति नै।
नहाँसेर भन्न, दुःख पाए यस्तो अरे के, अलि नहाँसेर, अलि नहाँसेर भन्।
भने त यहाँभन्दा कति दुःख यहाँभन्दा त।
ल
नमस्ते, मेरो नाम दिनेश परियार। नमस्ते, मेरो नाम दिनेश परियार। हामीलाई बल र नेट दिलाइदिनु होला जति सक्दो कोसिस गरेर।
कोसिस गरेर
ल हस् त नमस्ते। नमस्ते, मेरो नाम दिनेश परियार। नमस्ते, मेरो नाम दिनेश परियार। हामीलाई बल र नेट दिलाइदिनु होला जति सक्दो कोसिस गरेर।
कोसिस गरेर।
ल हस् त नमस्ते। भने मैले ल म भनेको रे म अब के बाल।
ल अहिले त भन्, ए बस्न तिनीहरूले आइज न सामेल। ल तैँले यतापट्टि आ त भन् तैँले।
नमस्ते, हामी चाहिँ रातटारी गाउँको गरिबहरू।
ल
हामी चाहिँ आज हामीलाई चाहिँ बल र नेट फिर्ता गरेर दिनु, हामीलाई बल नेट किनेर दिनु होला। हामी थोत्रो बल नेट खेल्छौँ। हामीसँग बल हामीसँग पोल किन्ने पैसा पनि छैन।
रो यस्तो रो यस्तो रो यस्तो
हामीसँग दर गाड्ने पैसा नि छैन, सिमेन्ट उठ्ने। हामीलाई पैसा दिनु होला, बल नेट दिनु होला।
रो यस्तो गर, रो यस्तो रो न अलि,
तपाईँहरूलाई हस्त नमस्ते।
रो यस्तो गर न अलि, फेरि रो यस्तो गर न प्लिज दिनु न भन, अलि रो यस्तो गरेर भन।
हो के अरे?
ल अब चाहिँ हाम्रो यहाँ एउटा भाइले भन्छ, भन्नु रो यस्तो गरे नहाँसेर भन्नु।
सबैजना नमस्ते। हामी चाहिँ अनि गाउँले केटाहरू अनि यहाँ वनमा बल खेल्दैछौँ। हामी यहाँ लहराको नेट गराएर अनि खोस्टा ए प्लास्टिकको बल गराएर खेल्नुपर्छ।
हो रो यस्तो गर्न, अलि रो यस्तो,
प्लिज हामीलाई बल र नेट दिनुहोला।
रो यस्तो, रो यस्तो, रो यस्तो। सो अब चाहिँ लास्ट बेला हाम्रो दिनेश भाइले भन्छ अरे।
तानेलाई यस्तो वाला गरौँ न।
अनि जे होस् अघि एकछिन रुक न, एकछिन रुक न।
मेरो
सबैले हाम्रो लेकबेसी केटाहरूले भाइ बहिनीहरूले दुःख पोखे। अब हाम्रो दिनेश भाइले केही भन्न चाहँदैछ, के भन्छस् भन्न?
सो गाइज नमस्कार, मेरो नाम दिनेश परियार। यहाँ बिउदार खाल्टामा बनाइरहेको बल र नेट दिनु होला, सबैलाई धन्यवाद छ।
अलि नहाँसेल राम्रोसँग नहल्लिएर भन्न, ए नमस्ते यस्तो उस्तो भन्नुपर्छ तँलाई।
हाँसो लागिहाल्छ यस्तो भयो त।
ल ल भन्न ल, एकताली लास्ट ल ल।
नमस्ते, मेरो नाम दिनेश परियार। बिउदारमा बल र नेट दिनु होला, नमस्कार। बल र नेट दिनु होला, नमस्कार।
कटे कटे त्यो पारीको गोपीभन्दा कम गरेन कि यसले त हल्लेको हल्ले गर्नुपर्छ तँलाई। राम्रोसँग नहल्लिएर नमस्ते भन्न, यस्तो यस्तो हात नगर के। ल ल अब एक ल लेकबेसी गरिब छ, सबैजनाले बल दिनु होला भन्ने।
म त्यति।
ल
नमस्ते, मेरो नाम दिनेश परियार, लेकबेसी गरिब छ, त्यसैले बल र नेट दिनु होला भने।
लेखबेसी गरिब छ।
भैया त यहाँ कति भन्ने लाख लाख
लेखबेसी गरिब छ भने
लेकबेसी गरिब छ भन्दै यसले त। ल ल
गरिब गर्ने बेटा,
लेकबेसीको गरिब नै छ भन।
अनि गरिब भने यस्ता
अरू के भन्न चाहन्छस् त हाम्रो लेकबेसी नगरपालिकाहरूलाई?
एउटा बल र नेट दिए हुन्छ भन्ने, एउटा बल र नेट दिए हुन्छ भन्ने त्यही हो।
अरू अनि तैँले के भन्छस् त?
म त दिएपछि खेल्ने हो, यही हो।
ल ल सामेल यहाँ चाहिँ तेरो पालो छ अब। हेर त्यो त भिटेनले भन्दैन त एउटा
होइन क्या दादा, म
सबैलाई नमस्कार।
अलि रो यस्तो गरेर के दुःख देखाइ। ल केटाहरू, यो एउटा के भन्नु भने म सबैलाई, यो चाहिँ मैले प्राङ गरेको प्राङ, त्यति केटाहरूलाई हाँसो लगाउने भनेर के जे होस् रमाइलो भयो भने केटाहरूले चाहिँ सबैले आफ्नो आफ्नो दुःखहरू व्यक्त गरे। अनि दिनेश तैँले कतिवटा कताली भनिस् आफ्नो नाम नझुक्याएर भन् त?
म चारचोटि भने
चार ताली भनिसकेको छैन हो भन्यो भने सही भन्यो यसले चाहिँ। चार ताली के भनिस् गर तेरो नाम चाहिँ?
दिनेश परियार।
दिनेश परियार। ल ठिक छ, ल ल बोलायो।
बेसी हाल्न न।
सो अल राइट एभ्रिवान, अहिले चाहिँ सबै खाली भएको अवस्था ठाउँ चाहिँ। अनि यहाँ चाहिँ हामी खराएको दाई अनि हामी तिनजना मात्रै। अब हामी के गर्ने त केटा?
अब गएर पानी खाने अनि मेवा खाने जाने।
अहिले चाहिँ हामी हाम्रो फुपू घरमा आइसकेको छौँ। अनि ऊ त्यहाँ चाहिँ एउटा मेवा पाएको रहेछ होइन। रेडी होस् त खराएको दाई, खैदे। अब चाहिँ यसलाई यस्तै टिपौँ है त, बुटा चढ्नुपर्छ र। रेडी छस्? अलि अग्लो भएछ यार, खस्न त। ल टिप, समास समास समास, धन्नै लागेको। ल जियोस्, हामी मेवा पनि टिप्यो होइन, केही भए चोट त लागेन।
यस्तो भएको
यत्रो गोरुको होस् के पाक्यो कि कति पाक्यो?
पाकेछ।
ओरिजिनल भिटामिन हो त यो त। ल हिँड अब चाहिँ च्याट, आमामै चोप निस्क्यो चोप। सो अहिले चाहिँ मेवा खाइरहेको। दाँतहरूले के खानु, दाँतहरूले लेख तिम्रो कतिवटा?
तिनटा।
तिनवटा। चपाउनु अलि यस्तो कप टोकेर चपाउने, खाउनु कस्तो हुन्छ? दाँत दुख्यो होइन? दाँत दुख्यो? खै कमाउन हाल्यो हल्लाउन। पुरै तिनवटा हल्लियो बाफ्रे। खरायो भाइको तिनवटा दाँत हल्लिएर पनि खाइरहन् जे होस् मेवा। ओके, सो आजको भिडियो चाहिँ जे होस् बहुत धेरै मजा इन्टरटेनमेन्ट बन्न पुग्यो होइन, कमेडी बन्न पुग्यो। सबैजनाले भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। अनि भोलिको भिडियो पनि रेगुलर भिडियो हाल्ने कोसिस गर्नेछु आज भोलि चाहिँ। त्यही हो, सबैजनाले सपोर्ट पनि गर्दै गर्नु होला। अनि भेट्नुपर्छ अब नेक्स्ट भिडियोमा। आज पनि कमेडी भिडियो भएको होइन, प्राङ्क गर्थेँ केटाहरूलाई, जे होस् रमाइलो भएको। नेक्स्ट भिडियोको लागि लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला, बेल आइकन नोटिफिकेसन पनि अन गरेर राख्नु होला। अनि आजलाई चाहिँ यति नै, सबैजनालाई good night, bye bye, take care है त।